निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा ढुक्क भएर मतदान गर्न आग्रह गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचनको वातावरण बन्दै गरेकाले संकोच मान्ने अवस्था नरहेको बताएका हुन्। निर्वाचन आयोगका अनुसार मतदान गर्नु नागरिकको संवैधानिक अधिकार मात्र नभई लोकतान्त्रिक कर्तव्य पनि हो। आयोगले पत्रकार सम्मेलन गर्दै कुनै पनि डर, दबाव र प्रलोभनमा नपरी स्वतन्त्र रूपमा आफ्नो मत प्रयोग गर्न सबै मतदाताहरूलाई अनुरोध गरेको छ।
सुरक्षाकै कारणले निर्वाचनमा होमिन डराउनु पर्ने अथवा मतदान गर्न जान सङ्कोच मान्नुपर्ने अवस्था छैन। सुरक्षा निकायको नेतृत्वमा, सम्बन्धित मन्त्रालयको नेतृत्वमा र आयोगको सहजीकरणमा निर्वाचनका लागि भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था मिलाउनका लागि कार्य भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यता निर्वाचन आयोगले आसन्न निर्वाचनको समानुपातिक तर्फको मतपत्र छपाईको काम सुरु गरेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार शुक्रबारबाट मतपत्र छपाईको काम सुरु गरिएको हो। माघ 9 गतेसम्म सकिने गरी मतपत्रको छपाईको काम सुरु गरिएको हो। प्रवक्ता भट्टराईका अनुसार माघ 10 गतेपछि प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु गरिनेछ। प्रत्यक्षतर्फको उम्मेद्वारहरूको मनोनयन माघ 6 गते हुने र 9 गते उनीहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेकाले त्यसपछि मतपत्र छपाईको काम सुरु गर्ने निर्वाचन आयोगको कार्यतालिका छ। प्रवक्ता भट्टराईले समानुपातिक तर्फको मतपत्रमा 58वटा निर्वाचन चिन्ह समावेश रहेको पनि बताए।
समानुपातिक तर्फको वास्तविक मतपत्र छपाईको काम प्रारम्भ भएको छ। हामीले यो समानुपातिक तर्फको मतपत्र छपाई गर्ने काम चाहिँ माघ 9 गतेसम्म सम्पन्न गर्नेछौँ। माघ 9 गतेसम्ममा तपाईँहरूले निर्वाचन कार्यतालिका अध्ययन गरिसक्नु भएको छ। माघ 9 गते 6 गते प्रत्यक्षतर्फको नोमिनेसन छ, मनोनयन पत्र दर्ताको दिन छ र उहाँहरूलाई दाबी विरोध लगायतका प्रक्रियाहरू पुरा गरेर 9 गते निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। 9 गते निर्वाचन चिन्ह प्रदान गरिसकेपछि सम्भवतः 10 गतेतिर मतपत्रको चाहिँ डिजाइन तयार हुन्छ र प्रत्यक्षतर्फको मतपत्र छपाईको काम प्रारम्भ हुन्छ। त्यो हिसाबले समानुपातिको मतपत्र प्रत्यक्षको मतपत्र छाप्नु पर्ने मितिभन्दा अगाडि नै छपाई सम्पन्न गरिसक्ने गरी समानुपातिक पक्षको मतपत्र छपाईको काम प्रारम्भ भएको छ।
निर्वाचन आयोगमा समानुपातिक तर्फ बन्द सूची 64 दलले बुझाएका छन्। त्यसैगरी निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गर्ने मिति पनि छिट्टै तय गर्दैछ। पछिल्लो समय सुरक्षा लगायत विभिन्न कारणले मतदान गर्न जान संकोच मान्ने अवस्था सिर्जना हुन सक्ने चर्चा कायमै छ। आयोगका अनुसार सरकार र सुरक्षा निकायसँग आवश्यक समन्वय गरी मतदान केन्द्रदेखि मतगणनासम्मको सम्पूर्ण प्रक्रियालाई सुरक्षित बनाउन विशेष सुरक्षा योजना कार्यान्वयन गरिएको छ। संवेदनशील क्षेत्रहरूमा थप सुरक्षा व्यवस्था गरिएको र कुनै पनि अवाञ्छित गतिविधि हुन नदिने गरी निगरानी बढाइएको आयोगको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।